यदि तपाईहरू पनि ब्याङ्किङ सेक्टर अन्तर्गत रहेको प्रभु ब्याङ्क लिमिटेडमा चाहिँ ट्रेडिङ अथवा इन्भेस्टिङ गर्न चाहनुहुन्छ र अहिलेको समयमा चाहिँ यो स्टकलाई के गर्ने भनेर सोचिराख्नु भएको छ, अर्थात् यो स्टकलाई चाहिँ अहिलेको समयमा बाई, सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ भन्ने जान्न चाहनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ हामी त्योसँग सम्बन्धित जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकले चाहिँ 296 तिर चाहिँ एउटा स्विङ हाई लगाइसकेपछि त्यसपछि हेर्ने हो भने यो दुईटा ट्रेन्ड लाइनको बिचमा रहेर चाहिँ कन्टिन्यू रूपमा डाउन ट्रेन्डमा रहेको छ र लोवर लोहरू बनाउँदै झरिरहेको छ। हेर्ने हो भने यो स्टकले चाहिँ यो 2-3 पटकसम्म चाहिँ यो स्टकमा ट्रेडिङ गर्ने ट्रेडरहरूको चाहिँ एसएल गराइसकेको छ, किनभने निरन्तर रूपमा यसले चाहिँ लोहरू ब्रेक गर्दै गएको छ। अहिलेको समयमा हेर्ने हो भने अप्पर साइडको ट्रेन्ड लाइन यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ भने प्राइस चाहिँ 3-4 पटकसम्म यो ट्रेन्ड लाइनको रेजिस्टेन्समा आउँदै गर्दा यही लेभलबाटै झरिरहेको छ भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको छ। यो सपोर्टमा पनि प्राइस 3-4 पटकसम्म आउँदै गर्दा यही सपोर्टबाट बढेर गएको देखिन्छ र रिसेन्टली अहिले हेर्ने हो भने पनि प्राइसले चाहिँ यही सपोर्टबाट एउटा स्ट्रङ क्यान्डल बनाएको थियो भने अहिले चाहिँ प्राइस केही करेक्सन भइरहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढी छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही समय यतै सस्टेन भएर त्यसपछि यो लेभलको ब्रेकआउट गरेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ फेरि पनि प्राइस चाहिँ यो लोलाई चाहिँ ब्रेक गरेर डाउन साइडतिर जानु हो। यस्तो अवस्थामा चाहिँ यदि यो स्टकमा बाइङ भइसकेको छ र यो स्टकलाई लङ टर्मको लागि चाहिँ बाइङ गरिएको हो भने यो स्टकलाई अहिले सेल गर्ने भन्दा पनि केही समय अझै वेट गरेर यो चार्ट प्याटर्नको चाहिँ ब्रेकआउटलाई हेर्न सकिन्छ। यदि यो चार्ट प्याटर्नको चाहिँ ब्रेकआउट भयो भने यो स्टकमा पनि राम्रो मोमेन्टम आउने सम्भावना चाहिँ देखिन्छ। र यदि यो स्टकलाई नयाँ बाइङका लागि हेर्ने हो भने यसमा चाहिँ दुईटा किसिमको इन्ट्री हुनेछ। पहिलो र अलि रिस्की इन्ट्री भनेको चाहिँ प्राइस अहिले भएकै अवस्थातिर बाइङ गर्नु हो भने यसमा दोस्रो किसिमको इन्ट्री भनेको चाहिँ यदि प्राइसले यो ट्रेन्ड लाइनको अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा कन्फर्मेसन बाइङ गर्न सकिनेछ। र यी दुईवटा इन्ट्रीहरूमध्ये आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ त्यसै अनुसार यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस चाहिँ यही लेभलतिरबाटै बढेर जान्छ भने यो स्टकमा चाहिँ पहिलो टार्गेट भनेको 336 को लेभलतिर हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 427 को लेभलतिरको हुनेछ।